लटेको साग चाहिँ अब पकाउन सुरुवात गर्छु, यसलाई केलाई कुली गर्छु। कान्छीले पनि लटेको साग भन्छ, कस्तो बाबरी जस्तो कलर निकाल्छ। यसो नेपालमा देखेको छैन मैले यस्तो गएको त।
ठुल्ठुलो पत्ता हो नि, थरी थरीको हुन्छ नि त कलरहरू त, कुनै कालो हुन्छ, कुनै हरियो हुन्छ।
कालो चाहिँ खाएको थाहा छ, अनि रातो पनि थाहा छ, तर यो चाहिँ थाहा छैन कि मैले। तर पहिला स्पेनतिर जाँदा, पोर्चुगलतिर जाँदाखेरि चाहिँ देखेको छु फेरि यस्तो, तर खाएको चाहिँ छुइनँ। ल आज चाहिँ खाने। त्यसपछि यहाँ सुँगुरको मासु चाहिँ यो चाहिँ कान्छी दिदीले लिएर आएको, किनभने म त धेरै टाढो गएर आएको कि मैले जानु भ्याउँदैन थिएँ। अनि कान्छी दिदी पनि छुट्टी थियो, अनि कान्छीले लिएर आऊ भनेर लिएर आएको। आज यसो यो दोकानतिर डुल्दै डुल्दै आएको है, आज घरकोदेखि धेरै टाढो आएको छु। हेर्नु न साग, यो त रायो साग त अस्ति नै खाएको, धेरै खाइसक्यो। यो मैले यो चाहिँ खाएको छुइनँ, मैले टिकटकतिर चाहिँ देखेको छु कि यो साग के हो खै, खानु जान्दिनँ मलाई थाहा छैन है। अनि यहाँनिर छ्यापी हो कि झ्यापी भन्ने पनि रहेछ कि है। मैले त पोर्चुगल स्पेन जाँदा त देखेको थिएँ, यहाँ जर्मन चाहिँ देखेको थिइनँ मैले है। यो के हो यो? यो चाहिँ खाएको छुइनँ कहिले पनि, हामीले नेपालमा पनि खाएको छैन, त्यो थाहा छैन। यो चाहिँ लटेको साग हो भनेर मेरो काइली बहिनीलाई देखाएको, नेपालको जस्तो चाहिँ होइन दिदी, तर लटेको साग चाहिँ हो भन्यो है। यो दुईवटा पकेट लानुलाई म यहाँ बसेकोलाई। यो लटेको साग सायद लटेको साग हो कि होइन, यस्तो फुलिगएको रहेछ है। यो दुईवटा लानु पऱ्यो, दुईवटा स्टुक लाँदाखेरि चाहिँ ल दुईवटा स्टुक लान्छु ल, अनि घरमा ल्याएर पकाउनु पऱ्यो। साग किनीहरू फर्केर आएको आज चाहिँ टाढो आएको छु कि म, लगभग 2-3 घन्टा है यो ट्रेनभित्र छु म। अरू घर छेउछेउतिर पाउँदैन कि लटेको साग। हुन्छ है, झऱ्यो मेरो ब्याग पनि तलतिर। यो चाहिँ लटेको साग ल, अघि किनेको लटेको साग लिएर आएर यहाँ डुल्दैछु। अब चाहिँ फर्किँदैछु घरतिर। फेरि यो खोप लाउनु पर्ने थियो कि मेरो, यो थर्ड खोप लाउनु पर्ने थियो। बाबारी फुल भनौँ कि अब लटेको साग भनौँ थाहा छैन, लटे साग भन्नु ल, कान्छीले भनेको लटे साग अरे।
लट्टे साग भन्नु न।
यस्तो साग देखेको छुइनँ कि, खाएको पनि छुइनँ मैले नेपालमा, काठमाडौँतिर पनि देखेको छुइनँ है मैले। कान्छीले भनेको
नयाँ जेनेरेसनको साग हो लट्टेको साग।
नयाँ जेनेरेसनको साग रे लटेको साग। यस्तो मेरो पालोमा मैले खानु पाएन रे, उसको
अब यो हाम्रो पालो भएन, यो अब हाम्रो सामुहरूको पालो हो।
यहाँ लट्टे नै हो हुनु चाहिँ, तर खाँदा कस्तो हुन्छ।
लट्टे नै हो, बास्ना पनि लट्टे जस्तो।
ल यसलाई चाहिँ मैले अब केलाई कुली गर्छु है, अनि धुइधाइ गरेर त्यस पछाडि चाहिँ सुँगुरको मासु है। अनि यहाँ पानी मैले बोइल गरेपछि सुँगुरको मासुलाई चाहिँ एकपल्ट उमालेर फुत्त फालिदिन्छ नि सानदीले, सट्टै लगाएर पानी फालिदिन्छु। अनि त्यहाँबाट चाहिँ फ्राई फ्रुई फ्राई फ्रुई गरेर चाहिँ ल यो धेरै खान सकिँदैन। ल अब यति मासेर चाहिँ फेरि म पानी थप्छु है। मेरो हातमा चिल्लो छ, धुइधाइ गरेर हात। ल कान्छीले भनेको कुराको सब सापट्टि लिएँ है त, अब नयाँ जेनेरेसनको अरे त्यो साग लटेको। ल अब यसलाई चाहिँ तातो पानी लगाइदिन्छु। यसलाई चाहिँ पुक्क फाल्छु कि अलिअलि फोहोर आउँछ कि यस्तो यस्तो यस्तोहरू, अनि अलिक कस्तो कस्तो लाग्छ, अनि सट्टै धुइधाइ गरेर नि बनाउँछु। ल यसमा अलिकति सुप ग्रेभी बनाउँछु, अनि साग चाहिँ म भिन्नै फ्राई गर्छु। सुँगुरको मासु चाहिँ पानी सट्टै सुकाउँछु ल। यो टमाटर मरमसला अलिअलि डढाएर लगाइसकेको छु है। अब सट्टै सुकेपछि त मासु पनि मजाले पाक्छ नि त, सुँगुर अलिक ज्यादा पकाउनुपर्छ, त्यही भएर यो पनि रेडी हुन्छ। अनि त्यस पछाडि चाहिँ भात उता उम्लिँदैछ, खाना चाहिँ उता उम्लिँदैछ। अनि खाना उता उम्लिसकेर झरिसकेर 5-10 मिनट जस्तो खानाले रेस्ट गरिसकेपछि चाहिँ अनि यो लटेको साग चाहिँ चुइँ बनाइहाल्छु कि, तातो तातो खाँदाखेरि मिठो हुन्छ नि त, फेरि अलिक जिब्रो पड्काउँदै खानुपर्छ नि त, त्यही भएर ल यो चाहिँ खाना खानुभन्दा अगाडि 3-4 मिनट अगाडि मात्रै भुट्छु यसलाई, यो लटेको सागलाई चाहिँ। ल अहिलेको नयाँ जेनेरेसनको साग अरे कान्छी दिदीले भन्नुभएको, तपाईँको पालाको साग हुन्छ के हो भन्छ, मैले देखेको छुइनँ नि त्यस्तो साग, खाएको पनि छुइनँ कि, त्यसो भनेको कान्छी दिजु त्यसो भन्छ होइन कान्छी दिजु? नयाँ जेनेरेसनको हो
तर यो लट्टेको साग हो।
लटेको साग चाहिँ हो हुनु त, तर मैले यस्तो रङ्गिन चङ्गिन देखेको छुइनँ हौ, त्यही भएर भनेको। ल अब चाहिँ छोपछाप गरेर राख्छु, अनि पाक्ने बित्तिकै अनि खाना पनि 10 मिनट भुक्नु बित्तिकै रेस्ट हुने बित्तिकै अनि साग पकाइहाल्छु। तेल चाहिँ मजाले खऱ्यो है, रापै आउँदैछ है, उता र यता के के गरेर अलिकति म यो मेथी पड्काइदिन्छु लटेको सागको लागि। ल खास त खोर्सानी नलाए पनि हुन्थ्यो, तर फेरि सागमा खोर्सानी लानु भने त अच्छा नै हुँदैन नि त, अक्कबरे करक करक टोक्ने भनेर के है, त्यही पनि फेरि सागमा अलिकति लगाउनु पऱ्यो। यो नयाँ जेनेरेसनको साग रे कान्छी दिजूले भनेको, त्यो यसो साग नलगाउँदा फेरि मिठो नहोला। ल अब चाहिँ लट्टे साग फ्राई गरिदिन्छु है। कान्छीले भन्दै थियो तपाईँको पालोको साग होइन भन्थ्यो, तर मेरै पालोको साग रहेछ, किन बास्ना नै मैले थाहा पाएँ कि है। तर मैले यस्तो छिरमिरे छिरमिरे चाहिँ देखेको थिइनँ र भनेको मात्रै हो, तर ट्याक्कै लटेको सागको बास्ना आयो। ल अब चाहिँ अब खानु सुरुवात गर्छु। हाई नमस्ते, ल नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ म बिहानै उठेर मेरो डबल ए के डबल टी स्पाइसी भन्दछ, हेर त के भएको। मेरो यो खोप लगाएको थिएन कि, किनभने मेरो एकपल्ट कोरोना लागेर अनि फेरि 6 महिना जस्तो चाहिँ रेस्ट गर्नुपर्छ क्या कोरोना लागिसकेपछि, 3 देखि 6 महिना, 6 महिना त हो नि हुन्छ भन्यो, न त 3 महिना हुने रहेछ।
3 स्टेप खोप लगाउनु। बिचमा कोरोना लाग्यो थियो। 6 महिना गरेको बेस्ट हुन्छ भन्छ।
त्यही भएर मैले लाउनु पाएको थिएन कि 3 स्टेपको खोप चाहिँ। अनि त्यही भएर आज चाहिँ म खोप खोज्दै खोज्दै गएको, यो घरको छेउछेउतिर रहेन रहेछ, त्यहाँदेखि टाढो गएको थिएँ कि, त्यही भएर चाहिँ मैले त्यहाँनिर घुम्दै जाँदाखेरि यो लटेको साग देखि पाएर अनि किनेर लिएर।
लट्टेको साग नै रहेछ यो।
लटेको साग नै रहेछ, फ्लेभर पनि मिठो रहेछ, तर अलिक लसुन चाहिँ लाउनु पड्काउनु बिर्सिगएछु हौ है। अनि अकबर खोर्सानी चाहिँ लगाइदिन्छु
दिदीको गफै गफमा होइन, खोर्सानी लाउनु।
खोर्सानी त उयो लाउनु बिर्सिएछु कि, दुईवटा तिनवटा लगाइदेऊ न, दुई तिनवटा लगाइदेऊ न, खान्छु नि।
कतिवटा खाने? दुईवटा तिनवटा? औ
हिजो पनि अब हिजो आज गुन्द्रुकको मासु खाउँ भनेको त, गुन्द्रुक छ गुन्द्रुक खाउँ भनेको त कान्छीले बेस्सै थर्कायो फोनमा।
दुई तिनवटा खान्छ, एउटा पहिला खाने। गुन्द्रुकको मासु
मैले लट्टेको साग लिएर आएको छु कान्छी, गुन्द्रुक खाउँ ल, कस्तो मिठो भएको थियो नि त अस्ति, खाउँ भने त गुन्द्रुक खानु पर्दैन।
जहिले गुन्द्रुक। अस्ति होइन, हिजो पनि गुन्द्रुकै खानुभएको है तपाईँले।
अबे यो गुन्द्रुक त हिजो खाएको त म त बिर्सिँदिनँ है। अलिकति श्रिम्स लगाएको त्यो झिङ्गे माछा हुन्छ नि, मसिनाको झिङ्गे माछा, अनि टोफू छ छवटा पिस, अनि गुन्द्रुक, अनि लसुन मजाले पड्काएर अनि अलिकति टमाटर ज्यादा राखेर बनाएको त ओ my God, video चाहिँ बनाएर कस्तो जिब्रोमा पसेको थियो है मेरो त। त्यो झिङ्गे माछासँग नि गुन्द्रुक मिल्दो रहेछ है, मुखले माग्यो भने त आफूले मिलाएर खाने रहेछ कि। अनि त्यसरी बनाएर खाउँ कान्छी भने त कान्छी त मानेन है। अनि त्यही भएर ल ल त्यसो भए ल जो इच्छाले बनाऊ भनेर अनि बनाएको, न त गुन्द्रुक खानु मन लाग्थ्यो। अनि यो फेरि खोर्सानी देखेपछि सिधै घरमा आउने हो नि त, भात खानु बाहिरतिर खाने चलन छैन आजभोलि त, यो खोर्सानी नसकुन्जेल। लु खाएँ ल। ए यस्तो फ्रेस छ है दिदी, कसरी यो फ्रेस बनाउनुहुन्छ? कतिवटा भिडियो पनि हामीले भनेको छौँ है। यो सुरुमा नेपालबाट ल्यायो, सट्टै धोएर राखेर एकैचोटि राख्यो भने चाहिँ भरे झपट्ट टिप्दै खानुलाई सजिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ एकैचोटि धुन्छौँ। धोइसकेपछि चाहिँ त्यो पेपर हुन्छ नि, नेकपिन पेपर, उता किचनमा छ, त्यो पेपरले सर्ट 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 पुसेर अनि डब्बालाई सर्टै पुसेर अनि त्यसरी राखिदिएर फ्रिजमा राखिदिन्छौँ क्या। अनि लामो समयसम्म बस्छ। यो त भइसक्यो 15 दिन जति, र पनि फ्रेसै छ है, ओइलेको छैन क्या। त्यसरी साथीले जस्तै माया गरेर राख्नुपर्छ नि त, त्यही भएर। लु खाएँ अब। एउटा उयो छैन, फ्रेस हुन्छ। नेपाल जानु पर्दैन छ लट्ठी खानुलाई ल। तर यो हाम्रो सिटीतिर चाहिँ छैन है, म त अहिले 45 मिनट टाढो गएको नि त,
50 मिनट हो नि, त्योभन्दा धेरै हो नि।
45 मिनट धेरै होला है, 45 1 घन्टा जति होला टाढो। यो घरको डक्टरले पनि लगाउनु त लगाइदिन्थ्यो, तर यहाँ चाहिँ समय लिनुपर्छ भनेर के, किन समय पर्खिरहनु, गएर भच्च घोचेर आइहालौँ भनेको त नदिँदो रहेछ।
हामी त फेरि कुर्ने चलन छैन नि त।
कुर्ने चलन छैन।
सट्ट अनि दुई मुठा बनाएको भने खाइसक्ने रहेछ है।
न त यहाँ घरको छेउमा पनि लगाइदिन्छ, अनि खाना खाना भनेर अनि नभनेको। तर त्यहाँ पनि कुर्नुपर्ने भयो। त्यहाँ गएर पनि लट्टे साग त खानु पायो नि। मैले यस्तो कलरको देख्दिनँ कि यो लट्टे साग, अनि मेरो जेनेरेसनको पालोको होइन अरे भन्छ मेरो कान्छीले, तर बास्ना त फेरि मेरै मैले खाएको नै बास्ना त बिर्सेको छैन नि मैले यसो। तर अहिले तिरमिरी त देखेको थिइनँ मैले त भन्ने कुरा। खोर्सानी त फेरि खोप नलगाइकन फेरि नेपालबाट फिर्ता गरिदियो भने छ नि त, फेरि नेपालको अङ्कलहरूलाई त खेदाइहाल्छ फेरि। त्यही भएर 3टा खोप लगाएको फेरि
होइन, आफूलाई पनि सेफ हुन्छ नि त लगायो भने।
सेफ पनि हुन्छ। अब धेरै सेफ हुन्छ नि, हामीलाई कोरोना लागेर पनि कति सासहरू फेर्नु कति असहज भएन खोप लगाएर, त्यो त हो नि, हामीले पनि फिल गरेको छु नि त्यो त। फेरि लगेर नेपालको मान्छे त्यही थुनिदिइराख्यो भने त छ नि त्यो इमिग्रेसनतिर कतातिर
कस्तो मिठो भएको। झोलै चाहिन्न के हो है दिदी?
हो।
क्या दामी भएको।
दामी भयो त।
हामीलाई फेरि सागपातहरू एकदम मनपर्छ हजुर,
मनपर्छ, पायो भने त बोकेर ल्यायो न। अब त लट्ठा त खाइन्छ नि, तर संसार जाने टाइम हुँदैन, टाढो छ, पाउँदैछ।
धेरै पाउँदो रहेछ। जाने भने काम छैन, जानु पर्ने।
अरू सागहरू पनि के के थियो, तर त्यो त कहिल्यै खाएको छैन कि हामीले। टिकटकतिर चाहिँ देखेको छ, टिकटकतिर
सिमी साग चाहिँ पाउँदैन त।
अबे त पायो भने त म त बोकी ल्याउँछु नि। ल पाउँदैछु। ल त खान्छु, अलिकति लगाइदिन्छु।
मलाई नलाइदिनु है।
थोरै खाऊ न, थोरै लगाइदिन्छु नि, मिठो हुन्छ नि। उसलाई लट्टे सागसँग मिसाउनु हुँदैन भन्छ मासुहरू पनि।
होइन, लट्टेको सागको स्वाद लिएर खाऊँ भनेर।
अनि मिठो छ, स्वाद लिइसकेन हौ। ल न त नेपालको त लट्टे साग भयो भने त सुँगुर मासुमा मिसाएर खाँदा मिठो हुन्छ नि। अघि लिएर ल अब अर्को स्टार्ट है।
हालिदिउँ त्यति।
एकछिन होस् न। हो यसरी राख्नु तपाईँहरूले पनि यदि अकबरे खोर्सानी, अब हामी त विदेशमा भएको मान्छेलाई त कसैले हेरेर आउँछ नि त कहिले कहिले। हो यसरी राख्नुभयो त लामो एक डेढ महिनासम्म 2 महिनासम्म मजाले रहन्छ। तर घरिघरि हेरिराख्नुपर्छ नि फेरि यसलाई। पानीहरू यहाँ जम्मेकोहरू हुन्छ, अलिक बिग्रिन लागेको कुहिएकोहरू छ भने निकालेर राख्ने, त्यसो चाहिँ गर्नुपर्छ। लामो
पानी जम्मिने होइन, बाफेको हुन्छ क्या, बाफ हुने, त्यो बाफलाई पुस्ने।
हो, बाफ जबाट पानी आउँछ नि त। साग त दामी रहेछ ल। सही च्वाक।
खोर्सानी खान्छु अझै एउटा।
खाऊ न, म पनि खान्छु नि एउटा चाहिँ।
धेरै नखानु है, तपाईँले त दुइटा खाइसक्नु भयो।
अब तिमी चाहिँ दुइटा तिनवटा खाने नि, तिनवटा खान्छु। हिजो त मैले तिनवटा खाएको छु।
भयो, म ठुलो खान्छु, तपाईँ सानो खानु।
ल हिजो त मैले तिनवटा खाएको, गुन्द्रुक, श्रिम्स, त्यो झिँगे माछा यहाँ राख्नु बिर्सिन्छ फेरि, झिँगे माछा है। त्यस्तो मिठो यो विदेशको चाइनिजको गुन्द्रुक पनि मिठो हुँदछ है मेरो हजुरहरू।
मिठो हुँदो रहेछ
अनि गुन्द्रुक मिठो हुँदछ, अलिकति टमाटर चाहिँ ज्यादा राख्नु पर्दछ, नेपालको त अब अमिलो हुन्छ नि त। अनि अलिकति लसुन, ओ my God, बाफ्रे यो बास्नाबाट दारे अकबरे पाएको कि पिरो मात्रै होइन नि,
संसारै।
हर हर बास्ना आउँछ यहाँ। सुप लगाइदिउँ।
अहिले खान्छु म, खान्छु म।
खाऊ न, खाऊ।
भयो। लटेको साग त त्यो दुइटै बनायो भने भातभन्दा धेरै खाइँदो रहेछ।
तिमीलाई मैले बनाउँछु भनेको त अनि गर्दैन भने तिमीले गर्दैन भने क्या, यस साग त नगर्दछ, तोरीको साग रायो जस्तो सत्तै नजाँदछ यो।
त्यो धेरै भयो भने मिठो हुँदैन क्या फेरि।
खाने भक्कु गर्ने नेपालमा यहाँ त सागसब्जीहरू महँगो पर्छ, त्यो पनि खाइन्छ खान त। नेपालमा त 1000 रुपियाँ किन्यो भने त 15 दिन पो पुग्छ सागसब्जी त। फ्रिजमा मजाले छोपेर राख्यो भने पुग्दैन, तर त महँगो भयो कि।
पुग्दैन। कस्तो सागसब्जी भन्दा मासु, सागसब्जी अरू भन्दा सागसब्जी महँगो छ भन्नु त।
हो
महँगो छ यहाँ मासु पनि कति सस्तो छ र यहाँ।
होला होला,
यहाँ हौ।
मैले भनेको नेपालमा गएर के, मैले नेपालको कुरा गरेँ कि 1000को सब्जी किन्यो भने 15 दिन जस्तो पुग्दैन भने के।
अब त्यो त यसरी नै भैँसी जस्तो गरेर खायो भने त कहाँबाट पुग्छ नि, थोरै खानु पऱ्यो नि।
त्यो पनि हो है, यत्रो खाइसक्यो अझै छ, भैँसी त खानु परिहाल्यो नि।
हामी त अनि
रायोको साग कम्तीमा नि 3 मुठाले मात्रै पुग्छ यहाँ। ट्याक्कै 1 किलो खसीको मासु आउने पैसाले किन्नुपर्छ अनि मात्रै पुग्छ। दुईवटा पत्तालाई दुईवटा मात्रै पत्ता हुन्छ,
दुई तिनवटा पकाउनु
400-500 रुपियाँ पर्छ। अन्त नेपाली पैसा।
नेपाली।
यहाँ त दुईवटा तिनवटा पत्ता त कान्छीतिर सानोतिर त छेउ पनि भ्याउँदैन। त्यहाँबाट 1500 जस्तो त पुग्छ होला भनेको क्या नेपालमा त, के पुग्दैन कि
नेपालमा पनि महँगो परेको नि सबै थोक। गुन्द्रुक यसो के अरे यो लट्टेको साग त पल्लै दामी भएछ।
दुइटा आयो हस्। के भन्छ लट्टे सुँगुर मासु पनि मिठो भएछ।
लट्टेको साग यो खानु न, पिरो अलिक लाग्छ।
अहिले लट्ठा किनेर लिएर आएको होइन काँक्रा, फ्रिजमा 3टा छ, त्यो पुरानो भयो, अब यो खाइहाल्नु भनेर होइन। फ्रिज खोलेको त 15 दिन जस्तो भइसक्यो, तर फ्रेस छ नि त यो काँक्रा। भागे किन हेरेको?
कस्तो पिरो भयो।
कतिवटा खायो तिमीले अर्को वर्ष त्यहाँनिर?
अब यति हो, एउटा र हात्ती यो सबै।
बहुत पिरो। तिम्रो खाइसक्छौ?
तपाईँलाई कमेन्ट खोर्सानी मासु खानै
तिमीले खाइसक्छौ भनेर नभए यो म खान्छु भनेर मेरो
त्यो खाइसक्नु भएको छैन, म खान्छु यो। मैले त्यो पनि खाइसक्नु भयो भने पिरो नखानु है। तपाईँलाई कमेन्टमा तपाईँको घडीले अर्को अर्को घडी जन्माउँछ अरे, किन दराजमा चेपेर राखेको अरे होइन? हो नि, लगाउनै लगाउनु हुन्न,
लगाउनु मैले अस्ति नै भनेको छु, उसले किनिदिँदाखेरि मैले भनेको नि, मैले खास मलाई चाहिएको भनेर मागेको पनि होइन। म त कहिले कहिले म त लाउँछु क्या, कहिले कहिले कता अब नेपाल जाँदा लाउँदिनँ त म, तिमी लाउँछौ त?
कहिले कहिले पनि लाउनुहुन्न। घडी भन्ने घडी भन्ने चिज के अन्त नि त।
हो त, हुनु त, तर त्यस्तो के बानी नै। अब अहिले पनि मैले लट्टे सागहरू कता कता कुदेर लाउँदिनँ नि,
अनि दराजमा राखेपछि कसरी हुन्छ त दिदी? साइडमा राख्नुपर्छ, बेडको टेबलमा राख्नुपर्छ।
बेडको टेबलमा त चार्ज गर्नु मात्रै राख्छु है, अन्त भित्रै घुसाइदिन्छु म त, धुलोहरू छिर्छ कि जस्तो लागेर सिसी लाग्छ नि।
म खान्न है, गजब ढिलो।
अलि लाग्यो छोरे,
नै नै म खान्न।
तिमी लट्टेको प्रेमी भयो? Oh my god, oh my god my dear.
Biryani जस्तो कलर आएको थियो
यो सागको आएको है, यो सागबाट अलिअलि आउँदैछ किनभने तिरमिरी खालको कलर थियो नि त।
बिरयानीमा त। यो साग त छ्याप्प राखिदिनु पर्दछ, कलर आफै निस्किँदो रहेछ।
तिमीले बिरयानी खुवाउँछौ भने खै मलाई
अब तपाईँलाई म पास्ता खुवाउँछु होला नआउनु।
अचम्मै। म बिरयानी उसले बिरयानी चाहिँ मजाले बनाउँछ क्या, मसलादार बनाउनु चाहिन्छ नि त बिरयानीमा त। फेरि त्यो मैले जस्तो लन्द्र मुन्द्र बनाएको राम्रो हुँदैन।
अब म पास्ता बनाउँछु, अझ पास्ता किनेर लिएर आएको छु,
म त उता लट्सा किन्नु गएछु, गएको ऊ चाहिँ पास्ता अनि त्यसमा मासु, त्यसपछि सस त्यो पास्तामा लाउने।
मासु।
त्यो ओइली बोइलको मिसाको अनि अलिकति च्याउहरूको मिसाको रसहरू बोकेर आइरहेछ क्या।
सबै मसला त्यही भएको क्या। धेरै कस्तो राम्रो छ।
म त भात खान्छु हो अलिकति।
खाना भयो, जानु लिएर आउनु।
बढ न।
सरी।
Oh my God.
भातको कलर क्या राम्रो आएको क्या, सागको पत्ताले गरेर हेर्नु न।
राम्रो छ।
प्लेट पनि भएको खाएको भएको जति खाएको जति सबै बल निकालेर उचाल्नुपर्छ प्लेट पनि कति गर्नु हो।
नेपालमा यस्तो खालको कलर हुन्छ नि त सागको। दामी भयो। म त अलिकति भात खान्छु, थोरै थपेर छु। तिमी खाने?
होइन,
पर्ख, म भात लिएर आउँछु। म त उठ्नु अझ आएर कान्छी थपिदेऊ न। ए तिमी हात जुठो छ, प्लिज प्लिज सबैतिर जुठो नलाउनु ल। कान्छीले लिएर आइदिनु भयो। ओन्दैन राखेर कति माथि उचालेको
आसो होइन नि, तपाईँलाई सजिलो हुन्छ।
झर्दैन होला नि, चुक्दैन। तिमीलाई नै चलिदियो थोरै खाउ न, पोल्छ नि, तातो छ अचम्मै।
म त खान्न है, हातले लगाइदिउँ। छाड्नु, म लगाइदिउँ।
यस्तो नलाउ र हात त तातो छ। ल म त यता खान्छु।
बाफ आइरहेछ,
तातो छ नि त। लु देखाउ त ढाँटेको भन्नुहुन्छ, फेरि साथी त साह्रो भन्नुहुन्छ।
बाफ आइरहेछ। छैन है फेरि भात चाहिँ धेरै।
पुगिहाल्यो नि हेर्नु भएपछि। तँ त खान सक्दैन, खाऊ तिमी थोरै सोरेर।
नाइ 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 नाइ, झोलालाई खानु।
म झोल दसैँकोतिर सुपर जस्तै भएछ। मारेले पो मेरीलाई, उसको दिदीलाई, काठमाडौँ हुने दिदीलाई उयो आइसक्यो अरे, दसैँ तिहारको जस्तो घामहरू पलाउन थालिसक्यो अरे, मौसम त्यस्तो भएछ मेरी भन्दै हिजो भन्दै थियो।
हो नि, हो नि दिदी, हो न हो, यहीँ त त्यस्तो हुन्छ मौसम।
तिमीले
दसैँको जस्तो गरेर मिरमिर मिर किन मिरमिर मिरमिर घाम लाग्छ दसैँ तिहारको जस्तो गरेर कस्तो मजाको चिसो चिसो हुने।
कस्तो दसैँ तिहार आए जस्तो लाग्यो भन्दै थियो। हो मारेले पनि भन्दै थियो। ल
चट्ट दसैँमा पहिला पहिला अनि सेलरोटी पोलेको बासी सेलरोटी चियामा चपक्क चोपेर खानु कति मिठो हुन्छ दुधको चियासँग।
मलाई दुधको चिया त मन पर्दैन है। एउटा बोसो चाहिँ खाऊँ त, यो बोसो चाहिँ चप्पा खाऊँ त, साह्रै मिठो। एउटा नि त्यो तिमीले खाने उता परेको ल्याउ, म खान्छु त्यसो भए। यता र उता फेल ल लगाइदेऊ त। पोलेको चाहिँ खानु खोज्छ उसले, यस्तो चाहिँ खानु खोज्दैन हौ। कम मिठो हुन्छ यसमा, कम रस छ हो।
भिटामिन हुन्छ।
वाउ। सक। ल तिनवटा खान्छ म त।
खान्न म, म धेरै हुँदै गयो यता र उता नहल्लाउनु है।
होइन उसले म खान्छु। मैले मासु है तिमीले खान भएको भनेर लगेको थिएँ क्या, मै खान्छु नि होइन। तिमीले मासु खान नि
मासु खायो
तर ट्याक्कै नेपालको लड्छ नि बास्नाको। मासु त कति मिठो भएछ हौ।
तर मासुभन्दा पनि लट्टेको साग त
खाऊ मासु।
होइन।
मासुमा चाहिँ कुनै गुनासो छैन कि, ट्याक्कै नेपाली जस्तो पाउँछ, नेपालको जस्तो।
तपाईँ त्यो खाने?
अब यहाँ छ नि तिम्रो, थाहा छैन।
त्यही भन्दैछु त।
अचम्मै म मेरो खाँदैन अब त्यसो भए। थाहा छैन म तिम्रो छ भनेर। तिम्रो मनपर्छ काँक्रा अनि। ल। खै मारालाई यसो बिउ किनिदिनु भनेको।
बिउ? मैले किनिदिन्छु भनेको, तपाईँले किनिदिन्छु भनेको नि।
किन्नु पऱ्यो नि त, बिर्सेछु। तर अट्दैन अब सामान।
बिउ चाहिँ कति हुन्छ है फेरि?
अट्दैन नहाल्ने।
तपाईँको वालेटमा हालेर लाँदा पनि अट्छ, यसै हावा नगर्नु है तपाईँ।
अनि नेपालमा ड्रग्स बेच्ने आइमाई आएछ भने समारेर हुलोस्। त्यसो नगर न, म लाँदैन अब। आफ्नो लुगा त म एउटा फ्याटफेटी चप्ली आफै लाउने हो, साइडको झोलाको साइडमा एउटा जुत्ता झुन्डाउने हो, त्यसरी हिँड्ने हो म त। छैन ठाउँ है, स्पेस छैन। अन्त मलाई विशेष केही पनि चाहिँदैन, एउटा खिक्रीको जामा लायो, एउटा फ्याटफेटी चप्ली लायो, लगेज टाउकोमा बोकै हिँड्यो एयरपोर्ट। ल ल सकिगयो नि। ल तपाईँ टाउको लगेज टाउको नि बोकेर जाने हो त।
टाउकोमा बोकेर जानुहुन्छ तपाईँ? हेरौँ न, टाउकोमा बोक्नुहुन्छ केमा बोक्नुहुन्छ?
ओहो, अनि भरेबाट कसो जान्छ? टाउको बोकेर जानु पर्यो? तिमी झारिदिन्छौ? तिमी झारिदिन्छौ?
टाउकोमा बोकेर त्यो लगेज झर्छ जस्तो लाग्छ तपाईँलाई?
माथिबाट बुतु तुतु लगाएर गुडाइदिने नि।
यस्तो गरेर।
ल तपाईँसँग सोचौँ ल, मिठो भयो लट्साको पनि त्यहाँ पाउँदैछ, अब थाहा भयो, अब कहिले कहिले खाइन्छ है।
अब लट्टेको सागको लट्टेको साग खाएको आइकन।
ओहो, त्यत्रो टाढो चाहिँ को जान्छ हो फेरि? अचम्मको अल्छीको पोको सुते सुतेको छ, नचाहिने नबोल है। ल तपाईँसँग छुट्छौँ, खाँदा दस भयो तपाईँसँग माफी चाहन्छौँ है। मिठो भयो यो सुँगुर पनि मिठो भयो, लट्ठा पनि ट्याक्क मिठो भयो। तर मैले लट्ठा किन्छु जान्छु भनेर गएको चाहिँ होइन मेरो। अब मैले अघि पनि भने यो मेरो खोप थर्ड खोप लाउनु बाँकी थियो है, त्यही भएर लगाउनु जानुलाई फेरि नेपाल जाँदाखेरि अलिक समस्या पनि हुन्छ नि त, फेरि हेर्छ नि त यहाँनिर, अनि त्यही भएर खोप चाहिँ थर्ड खोप लाउँछ। फर्स्ट सेकेन्ड त लाग्छ, थर्ड लगाएको थिएन, किनभने अस्ति कोरोना लागेको बिचमा भएको भएर, अनि फेरि समय पर्खिनु परेको भएर, अनि अब चाहिँ लगाउँ भनेर 5 तारिकको मेरो छ यहाँ टर्मिन। ल तपाईँसँग छुट्छौँ, खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छौँ। अनि त्यहाँ खोप लगाइसकेपछि चाहिँ अनि के भन्छ लट्साक लिएर आएको। ल तपाईँसँग छुट्छौँ। ल अब हामी दुईजना तपाईँहरूसँग ल बिदा हुन्छौँ है हजुरहरू, चाउ।
बाई।